मिलनसार, सहयोगी र निस्वार्थ भावना भएको एक समाजसेवी अर्थात् कुलुङ अगुवा हुन् वीरचन्द्र रिन्हो कुलुङ। उनको जन्म विक्रम सम्वत 1998 साल पुस 15 गते बुबा पञ्चकुबेर रिन्हो कुलुङ र आमा रामहिरा तोमोछा कुलुङको कोखबाट माइलो सन्तानको रूपमा सङ्खुवासभा जिल्लाको एक दुर्गम गाउँ साबिक तामकु गाविस वडा नम्बर 8 साप्तेल हाल सिलिचोङ गाउँपालिका वडा नम्बर 3 मा भएको हो।
यो कुलुङहरूले यत्रो ठाउँ अबको समयमा हामी चाहेर पनि किन्नु पनि सक्दैन, पाउँदैन।
पाउँदैन पाउँदैन,
पहिला कुरो चाहिँ बजारभरि सुन चाँदी हिरामोती पाउँछ, यो जग्गा पाउँदैन, पाउँदैन।
पाउँदैन।
जग्गा भनेको त तल्लोको जग्गा पनि मैले 5 कट्ठा किनेँ, त्यहाँ पनि 10 कट्ठा किनौँ भनेर मैले योजना गरेको थिएँ, तर 10 कट्ठा किन्नु कसैले आँट गरेन, होइन।
अँ
5 कट्ठा भए पुग्छ भाइ भन्नु त अहिले, त्यति बेला 6 कट्ठासम्म पुग्ने त मैले पैसा त जम्मा गरिसकेको थिएँ।
अँ अँ
जम्मा 5 कट्ठा किन्दाखेरि 73,000 समथिङ कति मात्रै परेको थियो, तर 91,000 कति पैसा उठिसकेको थियो त्यति बेला।
अँ
म एकै ठाउँ बसिरहनु नसक्ने, म धेरै ठाउँ हिँडिरहने डुलिरहने पर्ने, नयाँ नयाँ ठाउँ नयाँ नयाँ कुरा चाहिने के मलाई, त्यस्तो खालको प्रवृत्ति हो मेरो। सानो पानी छ त्यहाँ मैले 2-3 साल माछा पनि पालेँ, अनि पोखरी बनाएर 2टा पोखरी बनाएर माछा पालेको थियो।
अँ अँ
तर परारको सालमा 2 वर्ष अगाडि चाहिँ त्यो केटाकेटी सबै यो भदौतिर त पानी पोखरी भर्यो, त्यहाँदेखि केटाकेटी खेल्छौँ भने खेल्नु दिएको, त्यो त फेरि नागले सहेन चाहिँ जुठो के भइदिएछ र पुरा पहिरो लाग्ने स्थिति पुरै ढस्केर गयो।
अरे अँ
त्यो नागलाई पनि अब धुपबाती गर्ने यसो भाकल गर्ने गरेपछि अहिले रोकथाम भएको छ त्यहाँ पनि। म चाहिँ अब कति बाँच्छु बाँच्दिनँ होला, तर यो हुन्छ यो चाहिँ गर्नु सकिन्छ भनेर मैले प्रचार चाहिँ गरिराखेको छु।
अँ
पोहोरको सालदेखि यता गाउँबाट यहाँसम्म पानी के अरे पानीको पाइप लिएको छ, तर अहिले चाहिँ उता मुहान नै सुकेर पानी आउनु छोडेको छ, नभए पानी पनि व्यवस्था हुँदैछ, बिजुली त छ होइन। पुरा चाहिँ हाम्रो मानिसको सपना कसैको पनि पुरा हुन सक्दैन, किनभने हाम्रो सोचाइ त एकदम छिटो मन उड्छ अरे, यो चराचुरुङ्गी उडेको भन्दा पनि छिटो उड्छ अरे नि होइन। ठक्क अहिले आफ्नो मन त एकैछिनमा बेलायत पुग्छ, एकैछिनमा हङकङ पुग्छ होइन, तर त्यसरी मन उडे जस्तो उड्नु सकिँदैन। त्यस कारणले ठिक छ आफ्नो सोचाइ, केही सपना देख्नु भनेको सोच्नु भनेको पनि ठुलो कुरो हो। बिस्तारै तरिकाले अगाडि बढौँ, यसैलाई अगाडि बढाउँ, भएको कुरालाई चाहिँ मास्नु नदिने।
अँ
यथावत अब यहाँ चाहिँ अहिले उधौली उभौली यो तोस पूजा गर्छौँ यहाँनिर है, यहाँनिर अब के भने त्यो समय चाहिँ यथावत राखौँ।
अँ
मलेसियामा त अब खास गरी त त्यहाँ त 10 महिना मात्रै, हाम्रो त 10 महिना चाहिँ त्यहाँबाट त फेरि त्यही सिङ्गापुर, कोही चाहिँ त्यही मलेसियाभित्रै पऱ्यौँ, कोही चाहिँ फेरि उता हङकङतिर जाने पऱ्यो, विभिन्न त्यो पल्टन पल्टन बाँड भयो।
10 महिना। त्यहाँबाट सिफ्ट कता हुनुभयो?
धेरै त 12 वर्ष त हङकङमा बिताएको। यी बेलायत गयो पल्टन, बेलायतमा त पल्टन चाहिँ 18 महिना बसेँ, तर म चाहिँ 14 महिना मात्रै बसेँ, किनभने पेन्सन आउने बेलामा अब म चाहिँ यता केटाकेटी पुऱ्याउनु आएँ पाहाडतिर, अनि त्यसो गर्दा मलाई लेट भएको।
अँ अँ।
निम्न मध्यमवर्गीय सामान्य परिवारमा जन्मेका वीरचन्द्र रिन्हो सानै उमेरदेखि शान्त, इमान्दार र सन्तोषी स्वभावका थिए। उनका 5 जना दाजुभाइ र 4 जना बहिनीहरू रहेका छन्। उनले विक्रम सम्वत 2020 सालमा नौसरी राजिती कुलुङसँग विवाह गरेका थिए। उनका 4 जना छोरीहरू जेठी मेनुका, माइली अमृता, साइली गीता र कान्छी लक्ष्मी कुलुङ रहेका छन् भने एकजना छोरा झटक बहादुर जन्मेका थिए। उनी सानै उमेरमा 7 महिनामै स्वर्गवास भएका थिए।
मेरो बाबा एकदम असल बाबा हुनुहुन्थ्यो। परिवारमा सबैलाई, हामी सबैलाई एकदम राम्रो टेक केयर गर्नुभएको थियो। उहाँ ब्रिटिस आर्मी हो, उहाँको अब शासन पनि ब्रिटिस जस्तै नै हुनुहुन्थ्यो। एकदमै सबै कुरा टाइममा गर्नुपर्ने, टाइममा खानुपर्ने, टाइममा हिँड्नुपर्ने, एकदमै समयको ख्याल राख्ने खालको हुनुहुन्थ्यो। अब बाबाले चाहिँ अब हामीलाई पल्टनबाट पहाडमा केही समयको लागि राखे पनि हामीलाई पढाइको लागि चाहिँ बाबाले धरान बसाइसराई गरेर झार्नुभएको हो। हामी धरानमा सानैमा झरेर धरानमा अब पढ्यो, पढाउनु भयो बाबाले। बेलुका भए पछाडि खाना खाने टाइम एकदम फिक्स हुन्थ्यो बाबाको, 6 बजे। 6 बजे चाहिँ हामी सबै बेलुका खाना खानुपर्ने, सबैजना भेला भएर खानुपर्ने, कोही पनि छुट्नु हुँदैन थियो। अनि पढाइलाई एकदमै महत्त्व बुझ्ने हुनुहुन्थ्यो बाबाले। पढाइमा चाहिँ एकदम पढ्नुपर्छ भनेर हामीलाई भन्नुहुन्थ्यो। हामी चारजना छोरी मात्रै हो, हाम्रो भाइ माइतीहरू नभए पनि हामीलाई चाहिँ छोरा सरह नै बाबाले पढाउनु भयो। अब हाम्रै पढाइको लागि धरान झारेर बाबा फेरि ब्रिटिसकै उसमा चाहिँ अफगानिस्तानमा नोकरी गर्न जानुभयो। त्यहाँबाट नोकरी गरेर चाहिँ बाबाले 10 वर्ष गरेर आउनुभयो। बाबा चाहिँ भन्नुपर्दा 2050 सालदेखि चाहिँ टोटल्ली रूपमा चाहिँ बाबा आफ्नो कुलुङ सङ्घ संस्थाप्रति लाग्नु भएको हो। देवी गाउँमा अब कुलुङ सङ्घ को स्थापना हुनुमा पनि अब बाबाको हात छ त्यहाँनिर। माथि अब धार्मिक वनमा अब संरक्षकको रूपमा अब बस्दै आउनु भएकै हो। कोरोना कालमा चाहिँ बाबालाई एक्कासी अब बिरामी हुनुभयो। हामी सबैजना बाहिर थियौँ, आइपुग्न सक्ने अवस्थामा थिएन। त्यतिखेर चाहिँ बाबालाई अब त्यो समयमा त्यहाँ छरछिमेकी आफन्तहरूले सबैले धेरै ठुलो सहयोग गर्नुभएको छ। म अब नाम सबैको सम्झिन नसकौँला अरे, माफ गर्नुहोला। त्यसमा अब मैले सम्झेको नामहरूमा अब मेरो देपाको छोरी ज्वाइँ सुनिता राजकुमार ज्वाइँ, अनि देपाको नातिहरू नवीन, सबिन, अनि बिन्द्र दाजु, राजी साइला, विमल, सन्देश, हेमा, विनोद भाइ, शरण भाइ, त्यहाँ अनि सम्झना नाम्मे, आरती नाम्मे, जमुनी निनीहरू, त्यहाँ हुने वरिपरिका सबै छरछिमेकहरूले त्यहाँ सहयोग गरेर मेरो बाबालाई धेरै टेक केयर गरिदिनु भएको थियो। उहाँको स्वास्थ्यमा सुधार ल्याइदिनु भएकोमा उहाँहरूलाई हामी चारै बहिनीको तर्फबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। धेरै धेरै आभारी छौँ। र बाबा त्यस पछाडिदेखि चाहिँ अलिअलि खस्किँदै खस्किँदै स्वास्थ्यमा अलिकति कमजोरी हुँदै जानुभयो। र पनि अब बाबालाई चाहिँ अब गाडीले लाने ठाउँमा, गाडी पुग्ने ठाउँमा चाहिँ मालुम ध्वज भेनाले चाहिँ धेरै डोर्याउनु भएको छ र गाडीमा लगेर लानुभएको छ। मालुम ध्वज भेनालाई पनि धेरै धेरै धन्यवाद छ। त्यसरी नै बाबाले चाहिँ अब सङ्घ संस्थामा अब लाग्दै लास्टमा चाहिँ अब आफूले हिँड्न नसके पनि एउटा सल्लाहकारको रूपमा चाहिँ बाबाले चाहिँ काम गर्दै आउनुभएको थियो। एकदमै अब अरूलाई चाहिँ सहयोग गर्ने ठुलो मन भएको मान्छे भन्छु मेरो बाबालाई। उहाँको स्वास्थ्य अब दिनदिनै खराब हुँदै हुँदै अन्तिममा अब 2081 साल माघ 30 गते चाहिँ बाबाले अब हामीलाई छोडेर जानुभयो। अब बाबाको सम्झनाहरू धेरै छ, अझै अब भनेर साध्यै छैन।
वीरचन्द्र रिन्होको बाल्यकालको अधिकांश समय आफ्नो बुबासँग गाउँमै माथि रहेको खर्क अर्थात् चरीचरण क्षेत्रमा गाई र भेडा बाख्रा चराएर गोठाली जीवन व्यतीत भएको थियो। यसरी गोठालीको जिन्दगी यापन गर्दा गर्दै किशोरावस्थासम्म आइपुग्दा उनले जीवनमा धेरै उतार चढाव पार गरेका थिए। प्रत्येक वर्ष हिउँदको समयमा करिब 17-18 वर्षको उमेरसम्म सिर्फ नुन र फलाम बोक्न सङ्खुवा सभाको ताम्कुदेखि धरानको फुस्रे भन्ने ठाउँमा कैयौं पटक झरेका थिए। गाउँबाट धरानको फुस्रे जाँदा चिराइतो र सुन्तलाको भारी र फर्किँदा एक वर्षसम्मलाई पुग्ने गरी नुन र फलामको भारी बोकेर बिना जुत्ता चप्पल खाली खुट्टा पैदल हिँडेरै लगभग 40 दिनसम्म ओहोर दोहोर भारी बोकी नुन फलाम गरेका थिए। त्यसरी धरानको फुस्रेबाट बोकेर लगेका नुन र फलामको भारीले निधारबाट बगेका पसिना सेलाउन नपाउँदै फेरि उही जंगलको गोठमा बस्न गएका थिए।
हाम्रो वीरचन्द्र दाजु पहिला हामी सानो हुँदाखेरि गोठाला गर्थे, साह्रै चकचक गर्ने, जङ्गलमा रुख चरे अनि घाँस झारे, गोठाला गरे, कहाँ कहाँ पुगे, पाहा खोज्नु गयो, आरिङ्गल खोज्नु गयो, उसको भाइसँग गाई चराएको, उसको भाइ छोरी राखेर कहाँ कहाँ पुगे गोठाला गर्दाखेरि। अनि भरै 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 उसको साइला भाइ चाहिँ बोलाएर बोलाएर बेलुका राति रात परेपछि वस्तु चाहिँ फर्किनु खोजे गोठमा। अनि त्यहाँदेखि उसको दाजु बोलाउँदाखेरि कहाँ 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 टाढो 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 टाढोमा है भने। सानो हुँदाखेरि गोठमा भेला भएर हाँस्थे खेल्थे। दाजुले भोटमासहरू त्यो घाँससँगै इस्कुस भोटमास लिएर उसिनेर गोठमा उसिनेर हामीलाई दियो। यसो गाईको सुत्ने ठाउँतिर अब सबै धेरैजना केटाकेटी भेला भएर हुँदाखेरि नअटेर दाजुले जहाँ जहाँ बसे त्यता त्यता यसरी भटमासहरू ती इस्कुसहरू छरिदिएर खाएको। अनि फेरि दसैँको बेला चाहिँ दसैँ आउँदाखेरि सरसरातदेखि त हाम्रो वीरचन्द्र दाजुले त मालसिरीभरि परे, हामीले चाहिँ सुने। अनि लुकामारी खेल्दै खेल्दै लुकेर अनि दाजुले चाहिँ हाम्रो राजा भन्दै गोठमा बसिराखेर मालसिरी हेरिराखे कि त कागे बुनिराखे, कागे मालिक गएको कागे बुनिराख्दाखेरि हामीलाई हाम्रो दाजु चाहिँ राजा है भन्दै कहाँ कहाँ लुक्नु गएर फेरि यत्तिकै जुगा धारियो जिउमै बर्खामा जुगा भुस्ना, त्यसो त जुगा भुस्ना घारीमा हामी बस्थे। दाजुको गोठमा त्यसरी भेला हुँदै बस्थे, रमाइलो थियो हाम्रो दाजु। अनि पछिबाट त फेरि गोठदेखि नै हाम्रो दाजु त लुकेर तोलो बाला भन्ने ठाउँमा अब गल्लावाला थियो, गल्लामा भर्ती जानुको लागि नाप जाँचमा गएर भर्ती गयो दाजु। अनि त्यहाँदेखि मात्रै गोठमा बस्नु छोडेको भर्ती लागेपछि भर्ती गएर भर्तीवाला भयो, अब लाउरे भयो हाम्रो दाजु। त्यस्तो रमाइलो राम्रो मान्छे थियो, साह्रै राम्रो मान्छे, रमाइलो मान्छे नै सानैदेखि थियो।
गाउँले जिन्दगी निकै सकस र कठिनपूर्ण दिनचर्या बिताउँदै गरेका वीरचन्द्र रिन्होको मनमा विभिन्न कुराहरू खेल्न थाल्यो। सधैँ आफूलाई थिचिरहने नाम्लो कसरी आफ्नो टाउकोबाट निकाल्ने र दुःखको भारी कहाँ कसरी बिसाउने जस्ता अनेक अनेक। जीवनमा केही गर्नुपर्छ भन्ने सपनाले उनलाई धेरै वर्ष पछ्याइरहे र गम्भीर भएर सोच्न बाध्य भयो उनी। जतिखेर केही गरौँ भन्ने युवाहरूको लागि उत्तम विकल्पको रूपमा लाहुर जानु अर्थात् लाहुरे बन्नु थियो। अन्तत बाबासँग गोठमा बस्दा बस्दै भागेर वीरचन्द्र कुलुङ लाहुर भेट्न गएका थिए। नभन्दै 19 वर्षको उमेरमै बेलायती सेनामा भर्ती भए। उनको जीवनमा नयाँ अध्याय सुरु भयो, अर्थात् लाहुरे जीवन। गाउँमा खासै औपचारिक पढाइ पढ्न नपाएका उनले बेलायती सेनामा भर्ती भइसकेपछि त्यही साक्षर बन्दै अगाडि बढ्ने क्रममा आफ्नो क्षमता र कार्यकुशलतासँगै बेलायत, हङकङ र मलाया लगायतका देशमा कर्म गर्दै आफ्नो उर्वर जीवनको लामो समय विदेशी मुलुकमा बिताएका थिए।
कृष्णबहादुर गानखोको दाहिने हात भनेको उहाँ र म नै थियौँ। हाम्रोपट्टिको त तेह्रथुमपट्टिको वेलाखामहरू पनि हुनुहुन्थ्यो है, पञ्चबहादुर वेलाखामहरू है। त्यसरी लागि पर्दै पर्दै क्रममा अब म चाहिँ यतै खसेँ, अलिकति गिरेँ। म चाहिँ अब सधैँ छेउकुना के अरे घर दैलो गर्नु पाइनँ। उहाँहरू चाहिँ पक्का खाली खुट्टा गाउँ गाउँ डुलेका मान्छे हो। त्यति बेला उहाँले वीरचन्द्रले चाहिँ अब जोगीको उपाधि पनि पाउनुभयो। वीरचन्द्र घर घरमा जोगी जस्तो के अरे झोला बोकेर जोगी जस्तो हिँड्छन् माग्दै भनेर भन्ने कुरा पनि एकपल्ट आयो। कसले भनेको त्यो यो मलाई थाहा छैन, भनाइ एकपल्ट भाग्यो, उहाँले भनाइ खाएको हो, त्यतिसम्म पनि भनाइ खाएको। तर त्यो तब पनि उहाँले आफ्नो निरन्तरतालाई छोडेन होइन, गर्दै लग्यो उहाँले। त्यसरी गर्दा ऊ चाहिँ अब त्यहाँ धेरै अरूभन्दा सक्रिय नै देखियो। जहिले पनि ऊ चाहिँ फुर्सदमा जहाँ जाँदा पनि ऊ चाहिँ उपस्थिति उहाँको चाहिँ हुने क्या। त्यसरी गर्दाखेरि अब त्यसो गर्दै गर्दै अब अलिकति पुर्खाको छोरा हो, उहाँ चाहिँ अलिकति इन्ट्रेस्ट पनि गर्नुहुन्थ्यो पहिलादेखि चाहिँ, अलिक गरी पनि हाल्नुभयो। हङकङ जानुलाई छोरीहरूले कति उसलाई गर्दा पनि गएन, मलाई पर्दैन, मेरो लागि भयो, मलाई पुग्यो, मेरो लागि जति गर्ने गरिहालेँ, तिमीहरूले आफ्नो भविष्य बनाऊ, आमालाई लान्छ भने ल्याइजाऊ भने आमालाई लगे पनि हो कि छोरीहरूले आमालाई लगे पनि हङकङमा दुई चार वर्ष राखे पनि अनि फेरि आउनुभएको हो। त्यहाँदेखि ऊ नगएको हो। त्यसरी नगएको उसले त्यो समयलाई त्याग गरेको क्या हङकङ जानुसम्म। त्यो पैसा कमाउनेमा ऊ त्यस्तो लाग्नु भएन कि। अनि मलाई गाडै पनि यही कुलुङसँगले गाड्छ, एकतर्फी एउटा कुलुङसँग हो कि लागि पर्नुभयो नि त। उहाँ पनि एउटा त्यस्तो ठाउँमा जन्मेको मान्छे भए पनि एउटा धेरै फोरवर्ड हो उहाँ के, धेरै कुरा बुझ्ने, समाजसेवापट्टि लागि पर्ने खालको।
गाउँघरको दुःख कष्ट राम्रोसँग बुझेको वीरचन्द्र रिन्होले बेलायती सेनाबाट छुट्टी आउँदाखेरि गाउँका युवाहरूलाई खेलकुदका सामग्री साथै विद्यालयका शैक्षिक सामग्री ल्याइदिएका थिए। यसरी बेलायती सेनामा कार्यरत हुँदा पनि आफ्नै गाउँ समाजलाई सधैँ शिरमा राखेर सेवा गरेका थिए। जब बेलायती सेनाबाट रिटायर्ड भए पश्चात धरान 13 नम्बर वडा अमरहाटमा घर बनाई स्थायी बसोबास सुरु गरेका थिए।
हामी धरान 13 अमरहाटमा आइपुगेका छौँ, जहाँ चाहिँ हाम्रो कुलुङ जातिको अत्यन्तै धरोहर व्यक्तित्व वीरचन्द्र रिन्हो कुलुङज्यूको घरको अपोजिटमा रहेका छौँ। पछाडि ब्याकग्राउन्डमा तपाईँले घर देख्न सक्नुहुन्छ र उहाँको जन्म 1998 साल पुस 15 गते खास गरी सङ्खुवासभा जिल्लाको टामको 8 साप्तेलमा उहाँको जन्म भएको थियो भने उहाँको देहावसान विक्रम सम्वत 2081 साल माघ 30 गते भएको थियो भने विशेष गरी उहाँले कुलुङ समुदायमा अर्थात् कुलुङ जातिमा थुप्रै योगदानहरू पुर्याउनु भएको थियो। उहाँको नेतृत्वमा कुलुङ जातिको खास गरी मुख्य चाड भनेर हामी चिन्दछौँ मिनारी दाचाम, चासुम्लो निङदोङ फाइम चाकचाकुर पनि उहाँको नेतृत्वमा जुन स्थापित भएको छ भने त्यस्तै गरेर जुन कुलुङहरूको पहिलो नाटक भनेर पनि हामी चिन्दछौँ रिदुम सम्सुराम भन्ने पहिलो कुलुङ जातिको नाटक पनि उहाँको नेतृत्वमा जुन मञ्चन भएको थियो। त्यस्तै गरेर कुलुङ जातिको दोस्रो गीती एल्बमको रूपमा हामी लिन सक्छौँ लास पित्तुमखाम हुक्सो जुन गीती एल्बम पनि उहाँको नेतृत्वमा सार्वजनिक भएको थियो भने उहाँ एकजना अगुवाको रूपमा एकदमै एउटा खम्बाको रूपमा हामी लिन सक्दछौँ।
लाहुरे जीवनबाट अवकाशपछि विक्रम सम्वत 2049 साल पौषमा धरान 10 स्थित स्वर्गीय क्याप्टेन कृष्णबहादुर गानको कुलुङज्यूको घरमा भएको प्रथम कुलुगुस्खमको सम्मेलनबाट संस्थापक कोषाध्यक्ष भई औपचारिक रूपमा कुलुङ समुदायको सेवामा समर्पित भएका वीरचन्द्र रिन्हो शून्यबाट सुरु भएको संस्थामा कुलुङ सङ्घको संस्थागत विकासका लागि कार्यालय स्थापना गर्न भनी डटेर लागेका थिए। त्यस क्रममा उनले मुठीदानको सुरुवात गरेका थिए।
म उहाँलाई धेरै अगाडिदेखि नै चिन्थेँ, ताकि उहाँ ब्रिटिस आर्मीमा आउँदैदेखि उहाँ पल्टनदेखि आउने जाने गर्दाखेरि जतिखेर हाम्रो भेट भइबस्थ्यो त्यो कारणदेखि नै म चिन्छु उहाँलाई। र पछि पेन्सिङ आउनुभयो, फेरि पेन्सिङ आएपछि उहाँ अफगानिस्तान बस्नुभयो, 7-8 वर्ष बस्नुभयो। त्यस पछाडि आएको पछि चाहिँ उहाँ लगातार यो कुलुङ सङ्घमा लागि पर्नुभयो भन्दाखेरि पनि अब यो त्यति साह्रो धरानमा कुलुङहरू थिएन र यस्तो ज्ञान पनि थिएन। उहाँ लाग्दै जानुभयो, गर्दै जानुभयो, हामी कुलुङहरू हो, कुलुङ हुनुपर्छ र कुलुङहरूको लागि हामीले अब एउटा केही न केही गर्नुपर्छ भन्ने भएपछिबाट उहाँले क्याप्टन कृष्णबहादुर गानकोलाई भेट्नुभयो। 49 सालमा जस्तो एउटा त्यहाँ सानो एउटा कमिटी गठन गर्नुभयो, पैसा उठाउनुपर्छ कुलुङहरू खोजेर सक्दो आफ्नो गच्छे अनुसारको एउटा चन्दा माग्नुपर्छ, हामीले एउटा जग्गा किन्नुपर्छ भन्यो। त्यस्तो जग्गा किनेर त कुलुङहरू यहाँ धरान कम्ती छ, अब कसले दिन्छ त त्यसरी जग्गा किन्ने पैसा त, कोसिस पो गर्नुपर्छ त, कोसिस गऱ्यो भने भइहाल्छ नि भन्ने कुरो गर्नुभयो। र मलाई यो पटनाली साइड पठायो। त्यतिखेर यत्रो सानो टिकट बनाएको थियो, एउटा बुक बनाएको थियो, पैसा उठाउने दिनभरि घुम्दा ओर्दा चाहिँ पटनालीमा 4-5 घर कुलुङहरू भेट्यो। त्यहाँबाट चाहिँ 4 रुपियाँ पैसा उठाएर ल्याएँ। तर अब दिनभरि घुम्दाखेरि तल 17 नम्बरबाट रेलमा आएर, रेलवाईमा आएर 70 रुपियाँको खाजा खाएर आइयो। अनि बुढालाई, हाम्रो वीरचन्द्र बुढालाई ल है दिनभरि तल पटनालीमा घुमेको 6 घर जस्तो कुलुङहरू भेट्यो, 6 घर जस्तो कुलुङहरू भेट्यो, 4 घरले चाहिँ दियो, 4 रुपियाँ उठाएर ल्यायो। त्यहाँ पनि खुसी भयो, ल यति पनि आयो है र छ भन्ने कुरा भयो। यत्तिको खट्ने चाहिँ हाम्रो कुलुङ समुदायमा छैन होला, छैन नै भनौँ न। उहाँ जतिको गर्ने मान्छे 53 सालमा कुलुङ सङ्घ दर्ता भयो, उहाँ लागि परेको चाहिँ 48 साल, 48-49 सालदेखि नै हो। अहिले त्यो बक्सतिर खोलेर हेऱ्यो, मेरो अटोग्राफमा लेखिदिएको छ। मान्छेले केही जति नै धन सम्पत्ति कमाए पनि, केही कमाए पनि त्यसको भ्यालु हुँदैन। तर मान्छेले मर्नुभन्दा अगाडि केही काम गरिराख्यो भने त्यो जहिले पनि एउटा इतिहासमा रहन्छ र केही गरिराख्नुपर्छ, एउटा धर्म कर्मदेखि लिएर एउटा नाम कमाइराखेको त्यो मात्र रहन्छ, धन सम्पत्ति केही पनि रहँदैन भन्ने कुरो चाहिँ उहाँको थियो। त्यही भएर पनि उहाँलाई के अब थिएन भन्दा सबै अब पेन्सिङ थियो, छोराछोरी सबै छोरीहरू छ, सबै सम्पन्न भएर पनि यो माथि जङ्गलमा आएर उहाँ बस्नुको कारण के त भन्दाखेरि अब यो कुलुङ सङ्घ त खुद आफ्नो अब दस नङ्ग्रा ख्याएर, खुट्टा जुत्ता ख्याएर कति गरेर बनाएको, त्यस कारणले उहाँलाई जति पुरानो भयो त्यति नै उहाँलाई माया। जबसम्म कुलुङ सङ्घ रहन्छ तबसम्म उहाँको नाम रहिबस्छ।
सबैसँग हातीमालो गर्दै विशेषतः आफ्नो नम्बरी साथीहरूसँग आर्थिक सङ्कलन गर्नमा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेका थिए। फलस्वरूप तत्कालीन धरान स्थित साबिक 5 कन्या 5 देवी गाउँमा 5 कट्ठा जग्गा कुलुगुस्खमको नाममा किन्न सफल भएको थियो। त्यसलाई तत्कालै किराँत कुलुगुस्खमको नाममा दर्ता गरी जग्गा खरिद गरेको 2 वर्षमा विक्रम सम्वत 2053 सालमा एक तले आरसीसी घर ठड्याउन सफल भएको थियो। उक्त भवन तत्कालीन सरकारका मन्त्री बलबहादुर राईज्यूबाट उद्घाटन भएको थियो।
हाम्रो वीरचन्द्र रिन्हो कुलुङज्यू उहाँ father of the Kulung community भने पनि हुन्छ, किन उहाँ नआउनु भएको भए आज वास्तवमा यसरी सबैतिर चाहिँ कुलुङ हुँ भन्ने किसिमको भावनाहरूको विकास हुने थिएन होला जस्तो मलाई लाग्छ। यो सुरुमा हाम्रो वीरचन्द्र कुलुङज्यूहरू स्थापना गर्नुभएको प्लस क्याप्टेन कृष्णबहादुर गान्खुको अध्यक्षता र उहाँहरूको संस्थापन रूपमा कोषाध्यक्षको रूपमा भएर काम गर्नुभएको संस्था 2053 सालमा वैधानिक रूपले दर्ता गरेर सुनसरी जिल्लामा अगाडि बढाउनु भएको संस्था, त्यही संस्थालाई नै हामीले संस्थापन संस्थाको रूपमा लिएर त्यसैमा अन्य अरू कुलुङ संस्थाहरूलाई पनि एकीकृत गराएर 61 सालमा हामीले एकीकृत रूपले अगाडि बढाएको हौँ। हाम्रो कुलुङ पुर्खाहरू कस्तो ठाउँमा बस्थ्यो त भन्ने हिसाबको एउटा मोडल बनाउनुपर्छ। हामीले सुमखिम भन्नुहुन्थ्यो र सुमखिम अहिले हामीले यहीँ धरानको केन्द्रीय कार्यालयको अगाडि उहाँकै त्यो इनिसिएसन नभएको कारणले हामीले उहाँको सोचको कारणले गर्दा त्यो पनि हामीले यहाँनिर बनाएका छौँ र अहिले यो एउटा मोडल बनेको छ। र उहाँको अर्को कुरो भिजन के भने वृक्षारोपण गर्नुपर्ने जहिले पनि, किनभने यो वृक्षारोपणले प्राकृतिक भाषामा एउटा सामान्य भाषा के हुन्थ्यो भने यो रुख बोट बिरुवाहरूले चाहिँ वास्तवमा भन्ने भने हामी पुर्खाहरू पनि हिजो बोट बोरियाहरू वन जङ्गलहरूमै हुर्केको हो र त्यो नै हाम्रो संस्कार संस्कृतिसँग पनि सम्बन्ध भएको भनेर उहाँले यो धरानको चाहिँ देवी गाउँमा कमसेकम त्यहाँ करिब 11-12 बिघा चाहिँ त्यहाँनिर वन जङ्गललाई धार्मिक वनको रूपमा चाहिँ उहाँले अब संरक्षण गरेर अहिले हिजो नाङ्गो डाँडा थियो त्यसलाई अहिले वनको रूपमा बनाएर अहिले त्यो हाम्रो यहाँको चाहिँ स्थानीय चाहिँ नि वनको विभागको मानिसहरूले पनि प्रशंसा गरेर अहिले हामीलाई त्यहाँ अन्य अरू थप कार्यहरू गर्न पनि उहाँले दिनुहुन्छ। उहाँ नै हो सुरुदेखि त्यसले अहिले वनको धार्मिक वन अहिले यो कुलुचारी तोस्खम भन्छौँ, सङ्गठन विस्तारको निम्ति उहाँ हरेक ठाउँमा जानुभयो र उहाँ वृद्धै हुँदाखेरिसम्म पनि उहाँ बिरामी परिन्जेलसम्म पनि उहाँ चाहिँ हिँड्नु लट्ठी टेकेर भए पनि चाहिँ उहाँ चाहिँ डाँडा काँडा पहाड पखेरुतिर हिँडेर उहाँहरू चाहिँ कुलुङहरू चाहिँ खोज्दै सबैलाई समेट्दै र आफ्नो दस्तावेजीकरण बनाउनुपर्छ यसलाई भन्दै उहाँले चाहिँ आफ्नो त्यो त फिजिकल्ली भौतिक रूपले त गर्नुभएको, आर्थिक रूपले पनि उहाँ पेन्सनर हुनुहुन्थ्यो र पेन्सनबाट आएको पैसा करिब करिब आधा पैसा त उहाँको यो कुलुङ सङ्घकै कार्य गतिविधि सामुदायिक सामूहिक कार्यहरूमा गतिविधिमा खर्च गर्नुहुन्थ्यो।
कुलुगुस्खमलाई जिल्ला प्रशासन कार्यालय सुनसरीबाट नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ भनी आधिकारिक रूपमा दर्ता गराउन भूमिका खेलेका वीरचन्द्र रिन्होले कुलुङ समुदायको पहिचानको लागि कुलुङ भाषाका लोककथा, नाटक, गीत, सङ्गीत आदिको महत्त्वबारे कुलुङ जातिलाई बुझाउन र त्यसका लागि कुलुङ समुदायलाई ब्युझाउन लागि परेका थिए। विक्रम सम्वत 2046 सालमा रेडियो नेपालमा कुलुङ भाषाको गीत गाइसकेका भरत थोरेप्पा कुलुङको नेतृत्वमा निनाम रिदुम कुलुङ सांस्कृतिक परिवार सुनसरीको साबिक विष्णु पादुका गाविस वडा नम्बर 8 बरडाँडामा स्थापना गरिएको कुलुङ सांस्कृतिक परिवारलाई कुलुगुस्खमसँग हातीमालो गराउँदै हरेक वर्ष तिहार पर्वको अवसरमा धरानभित्र वीरचन्द्र रिन्होकै नेतृत्वमा देउसी भैलो कार्यक्रम आयोजना भएको थियो।
वीरचन्द्र रिन्हो रोबो सङ्खुवासभा जिल्लाको विकट तत्कालीन तामकु गाविस वार्ड नम्बर 8 साप्तेलमा जन्मनु भएको। बाल्यकालको अवस्थामा अनि युवा अवस्थामा, विशेष गरेर बाल्य अवस्थामा चाहिँ उहाँले साप्तेलदेखि धेरै माथि जङ्गलमा गोठमा बसेर गोठाला गर्नुहुन्थ्यो। उहाँले कथा सुनाउनुहुन्थ्यो। हरेक सालमा चाहिँ नुन तेलको लागि धरानतिर झर्नुपर्ने, धरानबाट नुन तेल बोकेर फलामहरू लानुपर्ने, त्यसरी दैनिक जीवन गुजारा गरिराख्नु भएको अवस्थामा करिबन 17-18 वर्षको उमेरमा निकै निकै दुःख, त्यो एउटा पीडा बोध उहाँले महसुस गर्नुभयो। त्यही बखतमा उहाँले एउटा अवसर अर्को साल चाहिँ पाउनु भएछ कि यो ब्रिटिस आर्मी बन्ने। जब उहाँ ब्रिटिस गोर्खा सैनिकमा उहाँ भर्ना हुनुभयो, त्यस पछाडि चाहिँ उहाँको लामो जीवन सेनामा सेवा गर्नुभयो। सेवा गर्ने क्रममा बीचबीचमा गाउँमा आउने जाने गर्दै क्रममा उहाँले त्यो बेलादेखि नै एउटा चाहिँ समाज सेवा गर्ने मौका प्राप्त गरेर गाउँमा योगदान दिनुभएको सानो हुँदाखेरि हामीले सुन्न पाएका थियौँ। 2049 सालभन्दा अगाडिदेखि नै उहाँले एक खालको यहाँनिरका कुलुङ समुदायहरूको पुर्खाहरू, उहाँकै उमेरका दौतेरीहरू लगभग सबैजनासँग चाहिँ सरसल्लाह गरेर तत्कालीन स्वर्गीय क्याप्टेन कृष्णबहादुर गान्खु रोबोज्यू अनि भोपोदोज थोमरोसज्यू, रुद्रीमाया रिन होमे, प्रेम रिन हो लगायतका चाहिँ एउटा चाहिँ समूह बनाएर 2049 सालको चाकचाकुर भन्छौँ, पौष महिनाको 17, 18, 19 गते धरान 19 स्थित क्याप्टेन कृष्णबहादुर गान्खु रोबोको घर आँगनमा पहिलो सम्मेलन कुलुङ भाषा संस्कृति उत्थान सङ्घको एउटा सम्मेलनबाट चाहिँ उहाँ संस्थापक कोषाध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो र आज उहाँले रोपिराख्नु भएको बिरुवा, कुलुङ सङ्घको बिरुवा आज झ्याँगिँदै गएर यो नेपालको मात्रै कुरा गर्ने हो भनेदेखि 22वटा भन्दा बढी जिल्लाहरूमा चाहिँ फैलिएको, विभिन्न भातृ सङ्गठन समिति स्थापना गर्न सकिएको र अन्तर्राष्ट्रिय जगतमा पनि उहाँले यो कुलुङ सङ्घलाई युके भयो, हङकङ भयो, ब्रुनाई भयो, अमेरिका, त्यस्तै गरेर भारत, सिक्किम सम्ममा पनि एउटा चाहिँ उहाँहरूकै नेतृत्वमा पहल कदमी सुरुवाती भएर आज चाहिँ विश्वभरि कुलुङलाई चिनाउने अवसर जुरेको छ। अब यो मानेमा उहाँ हाम्रो कुलुङ समुदायको लागि एक धरोहर हुनुहुन्थ्यो। उहाँले गर्नुभएको योगदान हामी युवाका लागि, आगामी भावी पुस्ताको लागि पुस्तौँ पुस्ता अमर रहिरहनेछ।
विक्रम सम्वत 2051 सालको पौषमा सङ्खुवासभाको बुधबारे बजारमा भएको दोस्रो अधिवेशनबाट पुनः उहाँ केन्द्रीय कोषाध्यक्षमै निर्वाचित हुनुभएको थियो। त्यसपछि कुलुगुस्खमको आर्थिक एवं भौतिक सुधारमा अझ बढी इट्टा थप्न भनी कुलुङ गाउँ बस्तीहरूमा पुगेर कुलुङहरूलाई बुझाउन र ब्युझाउनलाई अनवरत रूपले लागि परेका थिए। विक्रम सम्वत 2061 सालको पुसदेखि विक्रम सम्वत 2065 साल पुससम्म कुलुगुस्खमको केन्द्रीय अध्यक्ष पदमा रहेर काम गरेका वीरचन्द्र रिन्हो कुलुङले विक्रम सम्वत 2065 सालदेखि विक्रम सम्वत 2081 सालसम्म कुलुगुस्खमको वरिष्ठ सल्लाहकारको रूपमा रही अथाह योगदान पुर्याएका छन्।
कहिले पनि नबिर्सिने स्मरणमा रहिरहनुहुने हाम्रो बाजे मेन कुलुङ सङ्घको शिर, उहाँले जति जे जति गर्नुभयो, कृष्णबहादुर गान्कु योभन्दा अगाडिका मानिसहरूले जति गरे त्यो त्यत्तिकै उहाँको योगदान भयो। उहाँको प्रेरणाले गर्दाखेरि हामी पनि यसो पछाडि हिँड्न सक्यौँ। उहाँलाई हामी कहिले पनि भुल्ने छैनौँ। कुलुङ समुदायले उहाँको ठुलो, सबैभन्दा ठुलो इच्छा भनेको हाम्रो कुलुङहरूको म्युजियम बनाउने इच्छा थियो, त्यो हामी सबैजना भएर पुरा गरेको छौँ। उहाँले धार्मिक वनलाई सुरक्षित गरेर सुग्घर सफाइ राखेर त्यहाँ देवी देवताहरूको पूजा गर्ने ठाउँ, कुल पितृहरूको पूजा गर्ने ठाउँहरू पनि बनाउनु भएको छ। उहाँलाई त्यस कुल पितृहरूले स्वर्गमा पुऱ्याओस् भन्ने मेरो कामना छ।
कुलुङ सङ्घको विभिन्न जिल्ला कार्य समिति गठन गर्दै संगठन विस्तार गर्दै कुलुङ जातिका बारेमा चिन्तन मनन गर्न र विचारमा प्रष्टता ल्याउन सबैलाई ऊर्जा दिँदै अगाडि बढ्न उहाँले अमूल्य योगदान गरेका थिए। कुलुङ समुदायको हक हितको लागि काम गर्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण काम भने सुनसरी जिल्लाको धरान देवीगाउँ स्थित हाल कुलुगुस्खमको केन्द्रीय कार्यालय रहेको स्थानदेखि पूर्व उत्तरमा करिब 1 किलोमिटर नजिकै कुलुङ धार्मिक वन अर्थात् कुलुचारी तुस्खमको स्थापनालाई एक विशेष मान्न सकिन्छ।
हाम्रो पहिलो भेटघाट चाहिँ गाउँमा पनि भएको थियो र दोस्रो भेट चाहिँ हाम्रो धनकुटे रोड ब्रिटिसले बनाएको थियो। त्यतिखेर उहाँले चाहिँ त्यहाँ काम गर्दै रहेछ। त्यहीँदेखि हाम्रो चिनजान, हामी त राई होइन हौ, कुलुङ हो, कुलुङ गठन हुनुपर्छ है भन्ने कुरो चाहिँ उहाँले त्यतिखेरै राख्नु भएको थियो। र म 2035 सालमा ब्रिटिस आर्मीमा जोइन भएँ। नोकरीकै दौरानमा पनि उहाँसँग आदान प्रदान त्यो कुरो भइराखेको थियो। 2049मा रिटायर भएपछि चाहिँ उहाँसँग एकाबद्ध भएर हिँड्दै थियौँ। क्याप्टेन कृष्णबहादुर गानखुरो एउटै पल्टनको, उहाँले हामी कुलुङलाई एकाबद्ध गरेर हामी चाहिँ राई होइन कुलुङ हो भनेर हामीलाई निकै उहाँ र म निकै ठाउँ हिँड्यौँ, निकै दुःख गऱ्यौँ, निकै सङ्घर्ष गऱ्यौँ र अन्तिमसम्म उहाँले चाहिँ कुलुङ भनेर जानुभयो। त्यसैलाई म चाहिँ घरिघरि सम्झिने गर्छु र उहाँले हामीलाई यति नगरेको भए हामी के के हुन्थ्यौँ, चारा मुसा भने जस्तो हुन्थ्यौँ होला। जिल्ला कमिटी गठन गरी राखिदिनु भयो र कुलुङ भनेकोमै मैले उहाँलाई सधैँ सम्झिने गर्दछु।
पछिल्लो समय वीरचन्द्र रिन्हो त्यही ठाउँमा बसोबास गर्दै आएका थिए। सुरुमा त्यो ठाउँ खाली जग्गा र नाङ्गो डाँडाको रूपमा रहेको थियो। वीरचन्द्र रिन्होले अनेक प्रजातिका हजारौं बोट बिरुवा फलफूल लगाएर सङ्घको आम्दानी बढाउनमा कम्मर कसेर लागेका थिए। अहिले कुलुङ चारितोस्खम किराँत कुलुगुस्खमकै संरक्षणमा रहेको छ। कुलुङ चारितोस्खम करिब 2.941 हेक्टर 11.62 बिघा क्षेत्रफल रहेको छ, जुन कुलुङ चारितोस्खम क्षेत्रलाई भविष्यमा सुन्दर पर्यटकीय क्षेत्र र सांस्कृतिक महत्त्वको रूपमा परिचित गराउन सकिन्छ, जुन कामले वीरचन्द्र रिन्होको सम्झनालाई सधैँ ताजा र स्मरणीय गराइरहनेछ।
हाम्रो वीरचन्द्र फोपा चाहिँ अब लगभग यो डाँडामा 27-28 वर्षभन्दा अगाडिदेखि बस्नुभएको हो। जहाँ गए पनि अब आउँदाखेरि अब यो ठाउँमा आइपुगेपछि अब बल्ल अब आनन्दको सास फेर्नु पाएँ भन्नुहुन्थ्यो र यो डाँडामा पनि सबभन्दा उहाँले रुचाउनु भएको ठाउँ चाहिँ यो हो। उहाँ जहिले नि यहाँ बसेर आराम गर्नुहुन्थ्यो अनि यहाँदेखि तलतिर हेर्नुहुन्थ्यो। बेलुका खाना खाइसकेपछि पनि उहाँको आराम गर्ने ठाउँ यही हो। अनि काहीँ काम गरेर आउनुहुन्थ्यो, काम गरेर आएर थकाइ मार्ने ठाउँ पनि यही हो। र बिहान बेलुका खाना खाइसकेपछि अथवा बिहानै उठेपछि पनि उहाँको चिया खाने ठाउँ पनि यही हो। यो ठाउँ चाहिँ उहाँले साह्रै रुचाउनुहुन्थ्यो। बिरामी हुँदा पनि यही खाटमै सुत्नुहुन्थ्यो। 2070 सालमा धार्मिक वन कार्यालय या तिनकुने सब डिभिजन कार्यालय चाहिँ हाम्रो कुलुङ चारितोस्खम अथवा धार्मिक वन भनेर चाहिँ हाम्रो कुलुङकै नाममा प्रमाणपत्र दिएको छ। जम्मा क्षेत्रफल चाहिँ 2.9 हेक्टर रहेको छ। यो एरिया चाहिँ फोपाले अब रेखदेख गर्नुहुन्थ्यो, बिहान अब यहाँ पूजापाठहरू गर्नुहुन्थ्यो। यहाँ अब उहाँले 27-28 वर्षदेखि यता चाहिँ यो सबै बोट बिरुवा रोप्ने स्याहार्नेदेखि लिएर यो सबै संरक्षण गर्ने, उहाँले आफ्नै खर्चले यहाँ भौतिक संरचनाहरू बनाउनेदेखि लिएर सबै यो क्षेत्र यो एरियालाई चाहिँ हामी कुलुङको हो भनेर चाहिँ उहाँले सुरुमा गर्नुभयो र पछिसम्म नै उहाँले आफ्नो घर छोडेर अमरहाटमा घर छोडेर यही ठाउँमा बस्नुहुन्थ्यो। यहाँ अब हाम्रो भूमि पूजा गर्ने तोस पुज्ने ठाउँ छ। यो ठाउँलाई चाहिँ एकदमै आफ्नै जस्तो गरेर चाहिँ धेरै संरक्षणहरू गर्नुहुन्थ्यो। उहाँको धेरै अतुलनीय योगदान यहाँ छ।
विक्रम सम्वत 2054 देखि 2056 सम्मको समयमा कुलुङ समुदायको संस्थागत विकासमा निरन्तरता दिँदै वीरचन्द्र रिन्होले विक्रम सम्वत 2057 सालमा कुलुङ संस्कृति संरक्षणको निम्ति ऐतिहासिक कार्यक्रमबारे सोच्नु भएको थियो। हाल किराँत कुलुगुस्खमका सचिव दुर्गादास तोमोछा कुलुङको निर्देशन र दिपेन्द्र थोरेप्पा कुलुङको लेखनमा रिदुम सम्सुराम नामक कुलुङ भाषाको नाटक उनको नेतृत्वदायी भूमिका र मुख्य व्यवस्थापनमा प्रदर्शन भएको थियो, जुन नाटकलाई कुलुङ भाषाको पहिलो नाटकको रूपमा समेत लिन सकिन्छ। नाटक धरान 10 स्थित सैनिक भवनमा विक्रम सम्वत 2057 साल वैशाख 10 गते मञ्चन गरिएको थियो, जुन नाटकबाट एकै दिनमा 50,000 भन्दा बढी आम्दानी भएको थियो।
उहाँसँग आफ्नो भाषा पनि राम्रो थियो, आफ्नो संस्कार संस्कृतिको बारेमा पनि उहाँसँग राम्रो ज्ञान थियो। बाहिरको वातावरणको पनि उहाँसँग राम्रो ज्ञान भएको हुनाले उहाँले आफ्नो भाषा संस्कार संस्कृति र बाहिरको वातावरणलाई मिलाएर आफ्नो भाषा संस्कार संस्कृतिलाई कसरी अगाडि लाने, बाहिरको संस्कार संस्कृतिले कस्तो भूमिका खेल्छ हाम्रो संस्कार संस्कृतिको विकासमा भन्ने जस्ता कुराहरू उहाँलाई राम्ररी थाहा भएको थियो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि उहाँले आफ्नो भाषा संस्कार संस्कृतिको निमित्त जुन किसिमले बाँचिन्जेल then दिनुभयो, त्यो वास्तवमा हाम्रो कुलुङ संस्थाको, हाम्रो संस्कार संस्कृति भाषाको इतिहासमा कहिले पनि कसैले नभुल्ने then हो भन्ने मलाई लाग्छ। उहाँ आफैले आफ्नो भाषा संस्कार संस्कृतिको निमित्त आफै खटिएर आफै एक्लै भए पनि यसलाई अगाडि बढाउन सक्ने क्षमता ज्ञान भएको मान्छे हुनुहुन्थ्यो उहाँ।
नाटकबाट उठेको 50,000मा देउसी भैलो खेलेर प्राप्त भएको रकम थपी सोही वर्ष कुलुङ भाषाको गीती एल्बम लाइस्पी तुमखाम होक्छो नामक धरान म्युजिक मिडियामा रेकर्ड गरेर नेपालका कुना कन्दरा साथै विदेशमा कुलुङ भाषाको गीत प्रवर्धन भएको थियो। त्यस कार्यमा पनि वीरचन्द्र कुलुङको अभिभावकत्व, हौसला अनि व्यवस्थापनको योगदान अतुलनीय रहेको थियो। त्यस्तै विक्रम सम्वत 2057-58 सालमा कुलुङ सङ्घको गतिविधिहरू विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषण गर्न वीरचन्द्र रिन्होले नै प्रमुख व्यवस्थापनको जिम्मेवारी निर्वाह गरेका थिए। फलस्वरूप सप्तकोशी एफएमबाट कुलुङ भाषाको कार्यक्रम रोक्तोखोम उत्पादन तथा प्रसारण गर्न सफल भएको थियो।
मानिसहरूको मनपर्ने मान्छे हुन्छ, मनपर्ने स्थान हुन्छ, मनपर्ने ग्रह हुन्छ र मनपर्ने ठाउँ यही हो। यहाँ कुलुङहरूको चारितोस्खम मन्दिर यही एरिया छ। यसैलाई सङ्घालेर, यसैलाई सम्हालेर उहाँले लगभग 27-28 वर्षसम्म यही ठाउँमा बिताउनु भएको थियो। उहाँको धरानतिर अमरहाटमा घर भए तापनि उहाँले यही ठाउँलाई रोज्नुभयो। विशेष गरेर यो डाँडा नाङ्गो थियो, यहाँ केही थिएन। धरान सहरबाट नै यहाँ बाँदर दौडेको देखिन्थ्यो। तर जब उहाँ यहाँ आउनुभयो, आज यो यति सुन्दर भएको छ, हराभरा भएको छ। विशेष गरेर उहाँले यो ठाउँमा आफैले आफ्नै हातले रोपेको बिरुवाहरू अहिले बडेमानको भइसकेको छ। यहाँको सबै मन्दिरहरू, विशेष गरेर कुलुङहरूको आस्थाको केन्द्र यो ठाउँलाई उहाँले नै संरक्षण र सम्वर्धन गर्नुभएको हो। उहाँले संरक्षण र सम्वर्धन गरे पश्चात नै यो ठाउँ राज्यको पनि ज्यादै ठुलो एउटा सम्पत्ति बन्न सकेको छ।
विक्रम सम्वत 2063 सालमा सङ्खुवासभा र भोजपुर जिल्ला कुलुगुस्खमको संयुक्त सम्मेलन सङ्खुवासभाको बुधबारी बजारमा भव्यतापूर्वक सम्पन्न गराउन महत्त्वपूर्ण योगदान रहेको थियो। साथै सोलुखुम्बुको महाकुलुङ छेस्काबमा 18 जना पुर्खाहरू र बौद्धिक व्यक्तित्वहरू यमबहादुर होनेती, स्वर्गीय इन्द्र होनेती र भलाकाजी गोपचो लगायतका सांस्कृतिक अध्ययन भ्रमण टोलीले त्यो समयमा पौष महिनाको 15 गते नयाँ वर्ष चाकचाकुरसँगै छेस्काममा सयौं पुर्खाहरूको उपस्थितिमा राज्यले दमन गरी उपेक्षा गरेर विलीन भइसकेको मिनारी दाचाम चकचाकुर पर्वलाई विधिवत ढङ्गले ब्यौझाउने काम औपचारिक रूपमा शुभारम्भ भएको थियो, जुन कार्य पनि वीरचन्द्र रिन्होको नेतृत्वमै पुनः शुभारम्भ भएको मान्न सकिन्छ।
वीरचन्द्र रिन्हो कुलुङ चाहिँ अब सङ्खुवासभा जिल्लामा दुर्गममा जन्मिएर पनि उहाँ चाहिँ धेरै समय ब्रिटिस आर्मीमा बिताउनु भयो। त्यस पछाडि रिटायर जिन्दगीमा यहीँ धरान सुनसरीमा रहेर उहाँले सम्पूर्ण आफ्नो जीवन आफूले जति पनि अब आर्जन गरेको सम्पत्ति, आफ्नो समय, आफूले सिकेको ज्ञान सबै कुलुङ समुदायको लागि उहाँले चाहिँ अब आर्थिक सामाजिक हिसाबमा सबै खर्चिनु भयो। 2048 सालमा कुलुङ सङ्घ स्थापना गर्दाखेरि उहाँ संस्थापक पनि हुनुहुन्छ। 2061 सालको ऐतिहासिक एकीकृत महाधिवेशनबाट उहाँ चाहिँ केन्द्रीय अध्यक्ष पूर्ण रूपमा वहन गर्नुभयो। कुलुङ धार्मिक वन चाहिँ कुलुङ सङ्घको नाममा दर्ता गर्न सफल हुनुभएको छ। उहाँ एउटा पुर्खा संस्कृतिविद, हरेक कुरामा चाहिँ उहाँ एकदम आफ्नो सम्पूर्ण जीवज्यान लगाएर आफ्नो चाहिँ आर्थिक, भौतिक, मन, वचन, कर्मले उहाँले कुलुङ समुदायको निम्ति गर्नुभएको जुन योगदानको हामी चाहिँ कहिले पनि बिर्सिने छैनौँ।
जीवनमा खासै त्यस्तो ठूलो रोगले नसताएका वीरचन्द्र रिन्हो आफ्नो कुलुङ समुदायका निम्ति लड्दा लड्दै घुँडा दुख्ने, हिन्डुल गर्न नसक्ने र नसाको बिरामीले च्यापेर थलिएको अवस्थामा पुगेका थिए। अन्तत अचानक निमोनियाको कारणले विक्रम सम्वत 2081 साल माघ 30 गते 84 वर्षको उमेरमा धरान स्थित आफ्नै निवासमा उनको असामयिक निधन भएको थियो। कुलुङ जातिलाई आदिवासी जनजातिको सूचीमा सूचीकरण गरी राज्यको विकासको मूल प्रवाहमा समाहित गर्दै समुदायलाई माथि उठाउनुपर्छ भनेर निरन्तर लागि परेका वीरचन्द्र रिन्होको सम्मान स्वरूप काठमाडौँको सुन्ताखान स्थित कुलुङ सांस्कृतिक भवनभित्र एउटा कोठा उहाँकै नाममा राखिएको छ।
कुलुङहरूलाई अगाडि बढ्नमा उहाँको ठुलो योगदान छ। यो धरान सुनसरीमा चाहिँ उहाँहरूले सुरुवात गर्नु भएर यत्रो भवनदेखि हाम्रो भौतिक निर्माणदेखि हाम्रो कुलुङ भनेर चिनिनुमा ठुलो योगदान वीरचन्द्र कोक्पाज्यूको छ। वन बनाउनुमा पनि ठुलो योगदान कोक्पा रोबुको छ। कोक्पाले देखाएकै बाटोमा हामी अगाडि बढिरहेको छौँ। उहाँले देखेको सपनालाई अब कतिको साकार गर्न सकिन्छ हामी पनि हेर्न प्रयास गरिरहेका छौँ, एकदम सम्झिरहेका छौँ। हामी कोक्पा यहाँ हामी छोडेर गए पनि हाम्रो मनमुटुमा चाहिँ, हाम्रो समुदायको मनमुटुमा चाहिँ कोक्पा एकदम जिउँदो नै छ। अगाडि बढ्नलाई प्रेरणाको स्रोत नै हुनुहुन्थ्यो।
वीरचन्द्र रिन्हो कुलुङले किराँती कुलुङ समुदायप्रति गरेका योगदानहरू अतुलनीय र अद्वितीय रहेको छ। उनको देहावसानपछि कुलु गुस्खमले उनको मृत शरीरलाई धरानको देवीगाउँ स्थित कुलुचारी तुस्खम नजिकै कुलुङ धार्मिक वनभित्र अन्त्येष्टि गरी कुलुङ सङ्घको झण्डा ओढाएर सम्मान गरिएको थियो। उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनले कुलु गुस्खम र समग्र कुलुङ समुदायलाई दिएको अतुलनीय योगदान र उनका विचार र दर्शनहरू अनवरत बाँचिरहनेछन्, सदा सदा अमर रहिरहनेछन्।
नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको निवर्तमान केन्द्रीय अध्यक्ष तथा केन्द्रीय समितिको सल्लाहकार समितिको संयोजक स्वर्गीय वीरचन्द्र रिन्हो हामी कुलुङ समुदायको धरोहरको रूपमा हुनुहुन्थ्यो। उहाँले ब्रिटिस गोर्खा आर्मीको अवकाशपछिको समय र जीवन कुलुङ भाषा, संस्कार, संस्कृतिको संरक्षण र पहिचानका उत्थानका निम्ति समर्पित गर्नुभएको थियो। त्यो उहाँको त्याग र समर्पणका कारण आज विश्वभरिका कुलुङ समुदायले हामी कुलुङ हौँ भनी गर्व गर्न सक्ने भएका छौँ र उहाँकै त्याग र योगदानको कारण आज कुलुङहरूको पहिचान र अस्तित्व संरक्षणका निम्ति सङ्गठित हुन सफल भएका छौँ। भलै आज उहाँ हामीबीच रहनु भएको छैन, तथापि उहाँको विचार, उहाँको सपना र सङ्घर्षलाई हामीले प्रेरणाको स्रोतको रूपमा लिएका छौँ।
धेरै योगदानहरू गर्नुभएको छ। कुनै व्याख्या गरेर शब्द नै छैन, हामी निशब्द छौँ। किनकि सामाजिक जस्तै हाम्रो यो कुलुङहरू एकीकृत गर्नमा उहाँले यो जिल्ला समितिहरू गठन गर्ने लगायतका इकाइहरू गठन गर्ने लगायतकामा भनेको चाहिँ उहाँ त्यति वृद्ध भएर पनि लट्ठी टेक्दै भौतिक रूपमा नै त्यो क्षेत्रसम्म पुगिकन उहाँले सबैजनालाई हामी कुलुङ के हो भन्ने बारे सबैलाई जनचेतना फैल्याउँदै असाध्यै नम्र स्वभावको पनि हुनुहुन्थ्यो उहाँ। र आफ्नै खल्तीबाट खर्च जस्तै अब उहाँ एक त अब जुन ब्रिटिस लाउरे भोकोले पनि जुन उहाँले जति पनि त्यहाँबाटको स्रोतहरू सम्पूर्ण यो हामी कुलुङहरू एक हौँ, हामी जिल्ला जिल्ला इकाइ इकाइ गठनहरू गर्नुमा उहाँले धेरै ठुलो धनराशि पनि उहाँले निकै ठुलो गर्नुभएको छ। लट्ठी टेक्दै हिँड्नुहुँदा हामीले भले आँखाले हेर्दाखेरि उहाँ चाहिँ वृद्ध देखिए तापनि जुन उहाँमा भएको जुनुन एउटा जोस जाँगर चाहिँ 15-16 वर्षको चाहिँ एउटा जोस जाँगर थियो, त्यो ऊर्जा थियो उहाँमा।